मैले अस्ति एउटा भिडियो राखेको थियो कि साथी हो, आफ्नै छोरा अगतिलो भएपछि अरूको छोरीलाई के दोष दिनु? आफ्नै छोराको हातमा हुन्छ आफ्नो घरको बाउ आमालाई माया गर्ने नगर्ने भनेर भनेर एउटा भिडियो राखेको। अनि एउटा बहिनीले चाहिँ मलाई कमेन्ट गरेको थियो कि इनबक्समा, अनि त्यो उसमा पनि गरेछ। म सबै म्यासेज त हेर्दिनँ होइन साथी हो, जसले जस्तो कमेन्ट गरे पनि म चाहिँ लाइक हानिदिन्छु के, किनकि त्यो कुनै चिज पढेर आफूलाई पीडा हुन्छ भनेपछि त्यो चिजहरूलाई नगर्ने के। म कस्तो छु के छु भन्ने कुरा त मलाई थाहा छ नि त, अरूले 60 सेकेन्डको भिडियो हेरेर जज गरेर त थाहा हुँदैन नि त। त्यही भएर मैले भनेको विशेष गरी उहाँ बहिनीको लागि, नाम चाहिँ लिँदैन म। राम्रो हो बहिनी हजुरले भनेको नि, सबै केटी मान्छे त्यस्तो हुँदैन भनेर, हुँदैन पनि। यदि संस्कारी छोरी, संस्कारी कसैको बुहारी घरबाट आफूले सिकेर आएको छ भने उसलाई बुढोले पनि सिकाउनु पर्दैन, त्यही बुहारीले नै बरु बुढोलाई सिकाउँछ आमा बाउलाई यस्तो गर्नु उस्तो गर्नु भनेर। किनकि सासू सासू नै हो, आमा आमा नै हो, सबैलाई थाहा छ। तर हामी छोरी मान्छेले आफ्नो आमालाई जस्तो माया नगरे पनि सासू पनि कसैको आमा हो होइन, मेरो बुढोको आमा हो, माया गर्नुपर्छ। उसले हामीलाई माया गरोस् नगरोस् त्यो मतलब भएन, तर आफूले गर्नुपर्ने एउटा छोरी मान्छे अर्काको घरमा गइसकेपछि अर्काको रहन सहन, त्यहाँको वातावरण, त्यहाँको कल्चर कस्तो छ त्यो अनुसार चाहिँ ढल्किन चाहिँ सिक्नै पर्छ कि। केटा मान्छेको काम देख्छ भनेपछि हामी छोरी मान्छेको काम देख्दैन। सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, कर्तव्य हुन्छ, पुरा गर्नुपर्छ होइन, त्यो पनि राम्रो हो बहिनी। अनि सबै राम्रो हुन्छ भन्ने नि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन नि त। मुखले भने जस्तो सजिलो व्यवहारमा उतार्न गाह्रो पनि छ नि होइन र। त्यही भएर मैले भन्न खोजेको जो जो पनि छ नि बुढीको कुरा सुनेर कोही केटी मान्छेहरू आएर आफ्नो आमालाई चाहिँ माया गर्ने होइन, अर्काको सासूलाई आमालाई चाहिँ माया नगर्ने, इग्नोर गर्ने, मतलबै नगर्ने, त्यस्तोहरू पनि कति छन् त। मैले सबैलाई भनेको होइन, कसैले टच गरेर कसैलाई भनेको पनि होइन कि मैले चाहिँ जिन्दगीको चक्रमा सबैको आफ्नो घर घर कहानी होला हो, कसैको जिन्दगीसँग मेल खान जान्छ होला, कसैकोसँग मेल खान जाँदैन होला है, त्यसलाई नराम्रो नलिदिनुहोस्। यदि आफू सही छ भने यस्तोहरू सुनेर चित्त दुखाउनु पर्दैन कि आफू सही छ भने। यदि आफू नै सही छैन, आफ्नो नेत पनि त्यस्तै छ, सोचिरहेको छ भने ठ्याक्कै त्योसँग मेल खान गएपछि चाहिँ अनि त्यस्तै मान्छेहरूले हो कि मलाई भनेको हो क्या, योले मलाई पो घोच्याएर भनेको हो कि के हो भन्छ कि। त्यही भएर आफू एकदम ठिक छ भने होइन त्यो राम्रै हुन्छ कि है। सबै नराम्रो पनि हुँदैन, सबै राम्रो हुन्छ भन्ने पनि छैन, तर हामीले गर्नुपर्ने जिम्मेवारी कर्तव्य चाहिँ पुरा गर्नुपर्छ ल। किनकि कसैको आमालाई पनि आफ्नै आमा जस्तो सोचेर मनबाट फिल गरेर माया गर्यो भने हामीले पनि त्यस्तै माया पाउँछ ल। कसले के भन्ला के सोच्ला त्यसको पछाडि नलाग्नुहोस्। हामीलाई माया गर्ने हामीलाई माथिबाट हेरिरहेको हुन्छ भगवान्ले, अनि आमा बाउको आशीर्वाद पनि हुन्छ कि। त्यही भएर एकदम राम्रो गर्नुहोस्, राम्रै हुन्छ ल। यस्तै हो जिन्दगी, केही छैन।